हेलो सम्पूर्ण दर्शक मित्रहरूमा न्यानो अभिवादन। यतिखेर यस युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा हार्दिक नमस्कार। आज म एउटा डकुमेन्ट्री जस्तै एउटा भिडियो लिएर आएको छु। यो कुनै ठाउँको एउटा चिनारी र त्यसको छोटो इतिहासको बारेमा म बताउन लागिरहेको छु र आज म तपाईहरूलाई आफ्नो विषयवस्तुतिर हुक्याउन चाहन्छु। अब लागौँ विषयवस्तुतर्फ। इलाम जिल्ला माङसेबुङ गाउँपालिका वडा नम्बर 4, प्राकृतिक सुन्दरताले भरिएको गाउँ, जहाँ एक दशक अगाडिसम्म जिल्लाकै दुर्गम गाविस बाँझोको पनि अत्यन्तै विकट क्षेत्रको रूपमा साबिक बाँझो 2 हाल माङसेबुङ 4 को पूर्वी भागलाई सिमलटार, झिल्के, बडहरे, अजिङ्गारे, चेपे आदि गाउँहरू हुन्। तर पश्चिमी मार्सेबुङ सिङफेरेलाई भौगोलिक रूपमा सुगम क्षेत्रको रूपमा लिन्थ्यो। आजभन्दा एक दशक अगाडिसम्म यस क्षेत्रका मानिसहरू गाडी चढ्न पनि झापा पुग्नु पर्थ्यो भन्दा अचम्म मान्नु पर्दैन, तर वास्तविकता त्यही हो। झापाको दमकदेखि इलामको माङसेबुङ पुग्न करिब 10 किलोमिटर मात्र छ अनि पूर्वी सिमलटार पुग्न 17 किलोमिटर मात्र रहेको यो बस्तीमा 8-10 वर्ष अगाडि मात्रै न सडक थियो न खानेपानीको सुविधा। विद्युतको विकल्पमा भर्खरै 2080 चैत 11 गतेसम्म सोलर बत्तीले काम टारेका थिए भने 2080 चैत 25 गतेबाट इन्टरनेटको पहुँच सिमलटार परिसरसम्म पुगेको छ। हुन त यो क्षेत्रमा बाटो सडक बन्नुपर्छ भन्ने इच्छा सबैको थियो, त्यसैले त विनियोजन भएको बजेटमा थप गर्न स्थानीयवासीले प्रति घर रु 500 र रु 1000 का दरले जम्मा गरे। वैदेशिक रोजगारीमा विदेशमा रहेका युवाहरूले सहयोग पठाए र 2071 सालमा मार्चुङदेखि सुरु गरिएको मोटर बाटो 2072 सालमा सिमलटारसम्म पुरा भयो। उति बेला कतिपय स्थानीयवासीले सडक बन्नेमा अविश्वास पनि व्यक्त गरेका थिए, तर आजकल उक्त सडक हुँदै साँगुरी, एकता बस्ती, झिल्के, काभ्राङ, चमिङपाटा, बडहरे आदि गाउँहरूमा मोटर बाटो पुगेको छ। यो सडक पछि सुन्दुवा खोलै खोलाको बाटो हिँड्नु पर्दैन। हिउँदमा गाउँ गाउँ अटो सेवा छ। बर्सातको समयमा सिमलटारसम्म। कुनै समयमा घना बस्ती रहेको वडा नम्बर 4 2060 देखि 2070 को बीचमा अत्यधिक बसाइ सरेर जाने क्रम रह्यो। यसको निम्न कारणहरू रहेका छन्। कष्टकर जीवनयापन। उतिखेर कुनै सडक थिएन, बजार थिएन, किनबेच गर्न झापाको दमकसम्म जानु पर्थ्यो। यस क्षेत्रका मुख्य पेसा बाँसबाट उत्पादन हुने भकारी, डोको, घुम, बाता आदि उक्त उत्पादित सामग्रीहरू नाम्लोले बोकेर दमक बजार पुर्याउन बिहान 2 बजे पुल्ठो बालेर चप्पल हातमा बोकेर हिँड्नु पर्थ्यो र आवश्यक सामग्री बजारबाट किनेर ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति थियो। बाटो सहज थिएन, हिउँदमा ठिकै थियो, तर वर्षायाममा खोला बाढीले कतिजनाको ज्यान लियो, कतिको सामान बगायो, कोही बिरामी परेमा बोकेर लानुपर्ने, सामान्य स्वास्थ्य उपचारका लागि झापाकै भर पर्नुपर्ने। खानेपानीको सुविधा थिएन, घन्टौँसम्म गाग्रीमा बोकेर पिउने पानी ल्याउनु पर्ने। तर आजकल 70% जनसङ्ख्याको घर घरमा खानेपानीको सुविधा पुगेको छ। पाइपिङ, पम्पिङ योजनाहरू विस्तार भएको छ। बाँकी रहेका छन् अग्लो डाँडामा भएका बस्तीहरू, तर निकट भविष्यमा पुरा हुने आशा जागेको छ। बसाई सराईको अर्को कारण बन्यो वैदेशिक रोजगार। 2060 को दशकमा वैदेशिक रोजगारको बाढी नै आयो। उति बेला यहाँका धेरै युवाहरूले उक्त अवसर उपभोग गरे र आफ्नो परिवार सुगम क्षेत्रमा राखेर जीवनयापन गरे। छोराछोरीलाई दमक झापामा राखेर शिक्षा प्रदान गरे। यसै क्रममा जग्गा सस्तो थियो, कतिले जग्गा जोडे, घर बनाए र उतै बसाइ सरे। 2070 को दशकमा पनि यसै क्रम जारी रह्यो। देशव्यापी रूपमा इन्टरनेटको पहुँच विस्तार हुँदै गर्दा गाउँमा मोबाइल त आयो, तर नेटवर्क आएन। त्यसैले सुगम स्थानमा डेरा बस्ने एउटा चलन चल्यो। छोराछोरी बोर्डिङमा, बाउ अरबमा, आमा फेसबुक र टिकटकमा। यसले कतिलाई राम्रै गर्यो, शहरतिर कतिलाई स्थापित गर्यो, तर कतिलाई घरबार भिन्न बनायो, परिवार बीचमा फाटो ल्यायो, श्रीमान श्रीमतीलाई सम्बन्ध विच्छेद गरायो र आमा भिन्न छोराछोरी, श्रीमती विहीन श्रीमान गाउँ फर्कायो। यसरी पनि गाउँ छाडे यहाँका स्थानीयवासीले। तर विडम्बना के छ भने विकास गाउँमा आयो, युवा शहरतिर लागे। आजकल गाउँका युवाहरू औँलामा गनिन्छन्। खेल मैदान छ, खेलाडी छैन। ग्राउन्ड कुरुघारी छ, फुटबल छैन, कसले खेल्ने? किनकि आजकल युवाहरू मोबाइलमा खेल्न थालेका छन्। गाउँमा विद्यालय छन्, विद्यार्थी छैन। अभिभावकहरूलाई अङ्ग्रेजी चाहिएको छ। आजकल राम्रो शिक्षा, गुणस्तरीय शिक्षा भन्नाले अङ्ग्रेजी जान्ने भन्ने बुझ्न थालिएको छ। त्यसैले अङ्ग्रेजी सिकाउन नानीहरूलाई सहर लगिन्छन् र प्रत्येक दिन दिनमा 3 पटक अभिभावक विद्यालय पुग्छन्, ट्युसन पढाउँछन्, घरमा त्यत्तिकै सिकाउँछन्। सायदै गाउँमा पनि त्यति गरेको भए गाउँकै विद्यालय राम्रो हुने थियो कि। जहाँ समस्या त्यहाँ उपाय। हामीसँग सडक थिएन, सडक बनायौँ, सडक बिग्रियो, श्रमदान गरेर बनायौँ। खानेपानीको समस्या थियो, केही हदसम्म पुरा भयो। स्वास्थ्य, शिक्षा, विद्युत, इन्टरनेट गाउँमा आयो। सबैभन्दा महत्त्वपूर्ण विषय त त्यो हो। सरकारको हात मात्र ताकेर हुँदैन। काठमाडौँ एकैचोटि कहाँ त्यस्तो थियो र? त्यहाँका सङ्घर्षका इतिहास छन्। हामीलाई मन पर्ने सहर आफै बन्दैन, बनाउनु पर्छ। मात्र यति फरक छ, अरूले बनाएको आफ्नो पुँजी भए झट्ट उपभोग गर्न पाइन्छ, तर आफूले कल्पना गरेको चिज बनाउन समय लाग्छ। इतिहास आफैले बनाइन्छ। अन्त्यमा यस माङ्सेबुङ 4 को चौतर्फी विकासका निमित्त अहोरात्र पहल कदमी गर्नुहुने वडाध्यक्ष अमृत बहादुर राईको टिम र वर्तमान वडाध्यक्ष नवीन लिम्बूको टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। लौ त मित्रहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? तपाईँलाई लागेका विचार कमेन्ट सेक्सनमा छोडिदिनु होला र तपाईँलाई लागेका सल्लाह सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनु होला। आजको बसाइलाई यहीँ बिट मार्न चाहन्छु र पुनः फेरि पनि यस्तै भिडियोहरू लिएर यस च्यानलमा आउने बाचाका साथ बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। धन्यवाद। आजभन्दा एक दशक अगाडिसम्म यस क्षेत्रका मानिसहरू गाडी चढ्न पनि झापा पुग्नु पर्थ्यो भन्दा अचम्म मान्नु पर्दैन, तर वास्तविकता त्यही हो। झापाको दमकदेखि इलामको माङ्सेबुङ पुग्न करिब 10 किलोमिटर मात्र छ अनि पूर्वी सिमलटार पुग्न 17 किलोमिटर मात्र रहेको यो बस्तीमा 8-10 वर्ष अगाडि मात्रै न सडक थियो न खानेपानीको सुविधा। विद्युतको विकल्पमा भर्खरै 2080 चैत 11 गतेसम्म सोलर बत्तीले काम टारेका थिए भने 2080 चैत 25 गतेबाट इन्टरनेटको पहुँच सिमलटार परिसरसम्म पुगेको छ। हुन त यो क्षेत्रमा बाटो सडक बन्नुपर्छ भन्ने इच्छा सबैको थियो, त्यसैले त विनियोजन भएको बजेटमा थप गर्न स्थानीयवासीले प्रति घर रु 500 र रु 1000 का दरले जम्मा गरे। वैदेशिक रोजगारीमा विदेशमा रहेका युवाहरूले सहयोग पठाए र 2071 सालमा मार्चदेखि सुरु गरिएको मोटर बाटो 2072 सालमा सिमलटारसम्म पुरा भयो। उति बेला कतिपय स्थानीयवासीले सडक बन्नेमा अविश्वास पनि व्यक्त गरेका थिए, तर आजकल उक्त सडक हुँदै साँगुरी, एकता बस्ती, झिल्के, काभ्राङ, चङ्गिङपाटा, बडहरे आदि गाउँहरूमा मोटर बाटो पुगेको छ। यो सडक पछि सुन्दुवा खोलै खोलाको बाटो हिँड्नु पर्दैन। हिउँदमा गाउँ गाउँ अटो सेवा छ। बर्सातको समयमा सिमलटारसम्म। कुनै समयमा घना बस्ती रहेको वडा नम्बर 4 2060 देखि 2070 को बीचमा अत्यधिक बसाइ सरेर जाने क्रम रह्यो। यसको निम्न कारणहरू रहेका छन्।
कष्टकर जीवनयापन। उतिखेर कुनै सडक थिएन, बजार थिएन, किनबेच गर्न झापाको दमकसम्म जानु पर्थ्यो। यस क्षेत्रका मुख्य पेसा बाँसबाट उत्पादन हुने भकारी, डोको, घुम, बाता आदि उक्त उत्पादित सामग्रीहरू नाम्लोले बोकेर दमक बजार पुर्याउन बिहान 2 बजे पुल्ठो बालेर चप्पल हातमा बोकेर हिँड्नु पर्थ्यो र आवश्यक सामग्री बजारबाट किनेर ल्याउनु पर्ने बाध्यात्मक परिस्थिति थियो। बाटो सहज थिएन, हिउँदमा ठिकै थियो, तर वर्षायाममा खोला बाढीले कतिजनाको ज्यान लियो, कतिको सामान बगायो, कोही बिरामी परेमा बोकेर लानु पर्ने, सामान्य स्वास्थ्य उपचारका लागि झापाकै भर पर्नुपर्ने। खानेपानीको सुविधा थिएन, घन्टौँसम्म गाग्रीमा बोकेर पिउने पानी ल्याउनु पर्ने। तर आजकल 70% जनसङ्ख्याको घर घरमा खानेपानीको सुविधा पुगेको छ। पाइपिङ, पम्पिङ योजनाहरू विस्तार भएको छ। बाँकी रहेका छन् अग्लो डाँडामा भएका बस्तीहरू, तर निकट भविष्यमा पुरा हुने आशा जागेको छ। बसाइसराईको अर्को कारण बन्यो वैदेशिक रोजगार। 2060को दशकमा वैदेशिक रोजगारको बाढी नै आयो। उति बेला यहाँका धेरै युवाहरूले उक्त अवसर उपभोग गरे र आफ्नो परिवार सुगम क्षेत्रमा राखेर जीवनयापन गरे। छोराछोरीलाई दमक झापामा राखेर शिक्षा प्रदान गरे। यसै क्रममा जग्गा सस्तो थियो, कतिले जग्गा जोडे, घर बनाए र उतै बसाइ सरे। 2070को दशकमा पनि यसै क्रम जारी रह्यो। देशव्यापी रूपमा इन्टरनेटको पहुँच विस्तार हुँदै गर्दा गाउँमा मोबाइल त आयो, तर नेटवर्क आएन। त्यसैले सुगम स्थानमा डेरा बस्ने एउटा चलन चल्यो। छोराछोरी बोर्डिङमा, बाउ अरबमा, आमा फेसबुक र टिकटकमा। यसले कतिलाई राम्रै गर्यो, सहरतिर कतिलाई स्थापित गर्यो, तर कतिलाई घरबार भिन बनायो, परिवार बीचमा फाटो ल्यायो, श्रीमान श्रीमतीलाई सम्बन्ध विच्छेद गरायो र आमा भिन छोराछोरी, श्रीमती विहीन श्रीमान गाउँ फर्कायो। यसरी पनि गाउँ छाडे यहाँका स्थानीयवासीले। तर विडम्बना के छ भने विकास गाउँमा आयो, युवा सहरतिर लागे। आजकल गाउँका युवाहरू औँलामा गनिन्छन्। खेल मैदान छ, खेलाडी छैन। ग्राउन्ड कुरुघारी छ, फुटबल छैन, कसले खेल्ने? किनकि आजकल युवाहरू मोबाइलमा खेल्न थालेका छन्। गाउँमा विद्यालय छन्, विद्यार्थी छैनन्। अभिभावकहरूलाई अङ्ग्रेजी चाहिएको छ। आजकल राम्रो शिक्षा, गुणस्तरीय शिक्षा भन्नाले अङ्ग्रेजी जान्ने भन्ने बुझ्न थालिएको छ। त्यसैले अङ्ग्रेजी सिकाउन नानीहरूलाई सहर लगिन्छन् र प्रत्येक दिन दिनमा 3 पटक अभिभावक विद्यालय पुग्छन्, ट्युसन पढाउँछन्, घरमा त्यत्तिकै सिकाउँछन्। सायदै गाउँमा पनि त्यति गरेको भए गाउँकै विद्यालय राम्रो हुने थियो कि। जहाँ समस्या त्यहाँ उपाय। हामीसँग सडक थिएन, सडक बनायौँ, सडक बिग्रियो, श्रमदान गरेर बनायौँ। खानेपानीको समस्या थियो, केही हदसम्म पुरा भयो। स्वास्थ्य, शिक्षा, विद्युत, इन्टरनेट गाउँमा आयो। सबैभन्दा महत्त्वपूर्ण विषय त त्यो हो। सरकारको हात मात्र ताकेर हुँदैन। काठमाडौँ एकैचोटि कहाँ त्यस्तो थियो र? त्यहाँका सङ्घर्षका इतिहास छन्। हामीलाई मन पर्ने सहर आफै बन्दैन, बनाउनु पर्छ। मात्र यति फरक छ, अरूले बनाएको आफ्नो पुँजी भए झट्ट उपभोग गर्न पाइन्छ, तर आफूले कल्पना गरेको चिज बनाउन समय लाग्छ। इतिहास आफैले बनाइन्छ। अन्त्यमा यस माङसिबुङ 4को चौतर्फी विकासका निमित्त अहोरात्र पहल कदमी गर्नुहुने वडाध्यक्ष अम्बेद बहादुर राईको टिम र वर्तमान वडाध्यक्ष नवीन लिम्बूको टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। लौ त मित्रहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? तपाईँलाई लागेका विचार कमेन्ट सेक्सनमा छोडिदिनु होला र तपाईँलाई लागेका सल्लाह सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनु होला। आजको बसाइलाई यहीँ बिट मार्न चाहन्छु र पुनः फेरि पनि यस्तै भिडियोहरू लिएर यस च्यानलमा आउने बाचाका साथ बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। धन्यवाद।